मैले सक्छु भनेर तपाईँलाई जिम्मा दिएको है।
हजुर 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 सर।
कहिलेसम्म सकिन्छ?
यो मैले हिजो हेर्दा आज भ्याउँला भन्ने आश थियो सर, फेरि बलुवा ल्याएर उत्ति नै पुर्थ्यो।
अँ। ए, राति चाहिँ बढ्दो रहेछ।
होइन, बिहान बढेको सर।
अँ।
हामीले काम सुरु गऱ्यौँ, काम सुरु गरेपछि ऊ त्यहाँबाट फुट्यो।
अँ। अनि भोलिसम्म निस्कन्छ?
कोसिस गर्छु सर।
ए।
अहिले यो त्रिशुली किनारमा फसेको बस निकाल्ने कोसिस भइरहेको छ, यहाँ फिल्डमा आउनु भएको छ।
अँ। अँ।
यो बस कहिलेसम्म निस्केला? यहाँहरूको पहल के छ? यो तनहुँपट्टिको भेग पऱ्यो फेरि, के लाग्छ यहाँलाई?
अँ। यस्तो हो, अब त्यति 81 सालको असारमा जुन दुर्घटना भयो, त्यो अहिले चाहिँ बस भेटिएको अनुमानमा हामीले चाहिँ उत्खनन कार्य सुरु गरेका हौँ। अब यसमा चाहिँ अब त्यही बस हो भन्ने चाहिँ आइडेन्टिफाई भइसक्यो होइन। अब यसमा चाहिँ त्यसलाई निकाल्ने काम अब हाम्रो चाहिँ जुन प्रविधि छ, हाम्रो उहाँ दाइले चाहिँ त्यो कन्फिडेन्स साथ चाहिँ टायर कान्छा दाइले कन्फिडेन्स साथ हामी निकाल्न सक्छौँ भनेर चाहिँ हामीलाई अस्ति नै भन्नुभएको हो।
टायर कान्छा दाइ,
उहाँले त्यो हिसाबमा चाहिँ आफ्नो काममा लागिरहनु भएको छ।
तनहुँको प्रशासन कमजोर देखियो भन्ने प्रतिक्रिया आएको छ नि छिमेकी साहब।
होइन, यस्तो हो, अब यो त्यसरी चाहिँ नबुझाउँ, यो आफ्नो किसिमले काम भइराखेको छ। यो चाहिँ अलिकति जटिल ठाउँमा छ कि यो अरू ठुला ठुला प्रविधिहरू यहाँ चाहिँ ल्याउन सक्ने अवस्था छैन। हाम्रो आफ्नै जुन किसिमको प्रविधि हामीले अहिले चाहिँ सुरु गरेका छौँ त्यो हिसाबले चाहिँ अब चाँडै काम हुन्छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
यतापट्टि अब खाल्टो खन्नु पऱ्यो सर। ऊ त्यहाँ बिहान पानी बढेर त्यो फुट्यो सर। अनि त्यहाँ किल्ला गारेर मुढो हालेर बनाउँदै यो टाइम
सकिन्छ नि निकाल्न?
सक्छ, टाइम लाग्ला सर।
ए ल, गर्नु त्यो। यो निकालेपछि अरू फर्दर काम त हामीले गर्छौँ होइन, पहिला निकालेर देखाउनु पऱ्यो।
हजुर सर।
तपाईँले सक्छु भनेर तपाईँलाई जिम्मा दिएको है।
हजुर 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 सर।
कहिलेसम्म सकिन्छ?
यो मैले हिजो हेर्दा आज भ्याउँला भन्ने आश थियो सर, फेरि बलुवा ल्याएर उत्ति नै पुर्थ्यो।
अँ। ए, राति चाहिँ बढ्दो रहेछ।
होइन, बिहान बढेको सर।
अँ।
हामीले काम सुरु गऱ्यौँ, काम सुरु गरेपछि ऊ त्यहाँबाट फुट्यो।
अँ। अनि भोलिसम्म निस्कन्छ?
कोसिस गर्छु सर।
ए, निकाल्यो भने यता ल्याइन्छ होइन, यतापट्टि आउँछ त्यो।
हजुर हजुर।
ए।
यो पानी फेरि त्यो जेनेरेटर हामीसँग चल्दै चलेन सर। हामीले बिहानै स्टार्ट भयो, पानी नै फालिदिएन।
अहिले फालिरहेको छ है।
हजुर, अहिले फालेछ।
ए।
त्यहाँ हावा लिक भएर रहेछ, थाहा भएन हामीलाई पनि,
अँ। अँ।
त्यो भएर सर।
तपाईँलाई सपोर्ट गर्ने जनशक्ति को को चाहिन्छ तपाईँले भनिराख्नु होला, हामी थप्छौँ होला।
हजुर, सबै कुरा सरलाई भनेको छु मैले, सरलाई समय गरेको छु।
अँ, भन्नुभएको छ होइन। त्यो रसी चुडेको ल्याइयो के भयो?
हजुर, ल्याएँ नि सर।
रसी चुडेको भन्नुभएको थियो नि हिजो।
उताको त्यो मोटो फेरि दमौलीबाट लिएर आएर गाडी माथि नै राखेको छु सर। त्यो गाडी मेरो हो, ट्रक।
ए ए ए।
अहिले यो त्रिशुली किनारमा फसेको बस निकाल्ने कोसिस भइरहेको छ, यहाँ फिल्डमा आउनु भएको छ।
अँ। अँ।
यो बस कहिलेसम्म निस्केला? यहाँहरूको पहल के छ? यो तनहुँपट्टिको भेग पऱ्यो फेरि, के लाग्छ यहाँलाई?
अँ। यस्तो हो, अब त्यति 81 सालको असारमा जुन दुर्घटना भयो, त्यो अहिले चाहिँ बस भेटिएको अनुमानमा हामीले चाहिँ उत्खनन कार्य सुरु गरेका हौँ। अब यसमा चाहिँ अब त्यही बस हो भन्ने चाहिँ आइडेन्टिफाई भइसक्यो होइन। अब यसमा चाहिँ त्यसलाई निकाल्ने काम अब हाम्रो चाहिँ जुन प्रविधि छ, हाम्रो उहाँ दाइले चाहिँ त्यो कन्फिडेन्स साथ चाहिँ टायर कान्छा दाइले कन्फिडेन्स साथ हामी निकाल्न सक्छौँ भनेर चाहिँ हामीलाई अस्ति नै भन्नुभएको हो।
टायर कान्छा दाइ,
उहाँले त्यो हिसाबमा चाहिँ आफ्नो काममा लागिरहनु भएको छ। त्यो निकालेपछि फर्दर के गर्नुपर्छ हामी आपसमा छलफल गरेर अगाडि बढ्ने नै छौँ। पहिलो काम भनेको हाम्रो त्यो निकाल्ने हो, बाहिर निकाल्ने हो, र सुरक्षित साथ सकेसम्म सुरक्षित साथ बाहिर निकाल्ने, त्यसपछि फर्दर हामी अगाडि बढ्छौँ।
छिमेकी साहब, यो आम पब्लिकको धारणा, हामीले गरेका क्रियाकलाप, हामीले गरेका फोटा भिडियो लाइभहरूमा तनहुँको प्रशासन कमजोर देखियो भन्ने प्रतिक्रिया आएको छ नि छिमेकी साहब।
होइन, यस्तो हो, अब यो त्यसरी चाहिँ नबुझाउँ, यो आफ्नो किसिमले काम भइराखेको छ। यो चाहिँ अलिकति जटिल ठाउँमा छ कि यो अरू ठुला ठुला प्रविधिहरू यहाँ चाहिँ ल्याउन सक्ने अवस्था छैन। हाम्रो आफ्नै जुन किसिमको प्रविधि हामीले अहिले चाहिँ सुरु गरेका छौँ त्यो हिसाबले चाहिँ अब चाँडै काम हुन्छ।
अब भोलिसम्म टायर दाइले भनेअनुसार गाडी बाहिर निस्केला जस्तो लाग्छ यहाँलाई कि लाग्दैन सेठी साहब?
उहाँले कन्फिडेन्स साथ भन्नुभएको छ, निस्कन्छ सायद।
अब यहाँको निगरानी चाहिँ अब आजबाट कसरी बढ्छ सेठी साहब?
निगरानी त हाम्रो यहाँ टोली नै छ, खटाइरहेका छौँ। हाम्रो सुरक्षा समिति पनि बसिरहेको छ। चितवन जिल्लासँग पनि हाम्रो समन्वय भइरहेको छ। यता हाम्रो जनशक्ति पुगेन भने उताबाट, उताबाट जनशक्ति पुगेन भने यताबाट हामी समन्वय गरिरहेका छौँ। हामी समन्वय अगाडि बढाउँछौँ।
सेठी साहब, चितवनको सेठी साहब र हजुरसँगको समन्वय चाहिँ कसरी भएको छ अहिले गणेश अर्याल सर र हजुरको शिवलाल सर?
होइन, समन्वय भइरहेछ। उहाँहरूको बैठक बस्दा हामीलाई बोलाइराख्नु भएको छ। यो विषयमा हामी चाहिँ निरन्तर कुरा गरिराखेका छौँ।
जे भने पब्लिकलाई चाहिँ यसको रिजल्ट आउँछ नआत्तिनु हजुरको आग्रह गरौँ।
एकदम एकदम आउँछ।
हस्, धन्यवाद।
हस्, thank you.
यतापट्टि अब खाल्टो खन्नु पऱ्यो सर। ऊ त्यहाँ बिहान पानी बढेर त्यो फुट्यो सर, अनि त्यहाँ किल्ला गारेर मुढो हालेर बनाउँदै यो टाइम
सकिन्छ नि निकाल्न?
सक्छ, टाइम लाग्ला सर।
ए ल, गर्नु त। यो निकालेपछि अरू फर्दर काम त हामीले गर्छौँ होइन, पहिला निकालेर देखाउनु पऱ्यो।
हजुर सर,
तपाईँ सक्छु भनेर तपाईँलाई जिम्मा दिएको है।
हजुर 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 सर।
कहिलेसम्म सकिन्छ?
यो मैले हिजो हेर्दा आज भ्याउँला भन्ने आश थियो सर, फेरि बलुवा ल्याएर उत्ति नै पुर थियो।
ए राति चाहिँ बढ्दो रहेछ।
होइन, बिहान बढेको सर। हामीले काम सुरु गऱ्यौँ, काम सुरु गरेपछि ऊ त्यहाँबाट फुट्यो।
भोलिसम्म निस्कन्छ?
कोसिस गर्छु सर।
ए निकाल्यो भने यता ल्याइन्छ होइन, यतापट्टि आउँछ त्यो।
हजुर हजुर।
ए
यो पानी फेरि त्यो जेनेरेटर हामीसँग चल्दै चलेन सर। हामीले बिहानै स्टार्ट भयो, पानी नै फालिदिएन।
अहिले फालिरहेको छ होइन?
हजुर, अहिले फालेछ, त्यहाँ हावा लिक भएर रहेछ, थाहा भएन हामीलाई पनि, त्यो भएर सर।
ए तपाईँलाई सपोर्ट गर्ने जनशक्ति को को चाहिन्छ तपाईँले भनिराख्नु होला, हामी थप्छौँ उहाँलाई।
हजुर, सबै कुरा सरलाई भनेको छु मैले, सरलाई सम्मान गरेको छु।
भन्नुभएको छ होइन? त्यो रसी चुडेको ल्याइयो के भयो?
हजुर, ल्याएँ नि सर, उताको त्यो मोटो फेरि दमौलीबाट लिएर आएर गाडी माथि नै राखेको छु सर।
रसी चुडेको भन्नुभएको थियो नि हिजो।
त्यो गाडी मेरो हो, ट्रक मिसिन फिट भएको।
ए ए ए
दाइ यसो यता हेर्नु त एकचोटि
गरौँला है।
सेठी साहबको प्रतिक्रिया ल्याउनु।
हुन्छ हुन्छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।